टिपटप न्यू डायमन्डकी खेलाडी प्रगति नाथ हुनुहुन्छ। प्रगतिजी नमस्ते, स्वागत छ, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते, धन्यवाद।
कस्तो भयो भन्नुहोस् त आज एपिएफ क्लबसँग गेम चाहिँ?
आज भन्नुपर्दा समग्रमा राम्रै भयो, सबैले राम्रै खेल्यो।
जे अपेक्षा अनुसार आज नतिजा आयो कि आएन, के भयो भन्नुहोस् त?
आयो।
के हुन्छ भन्नुभएको थियो, पूर्व अनुमान चाहिँ के थियो? एपिएफ क्लबसँग कतै दबावमा खेल्नुपर्छ भन्ने थियो कि थिएन?
होइन, हामीले आफ्नो मात्रै गेम खेल्यो भने नि हामी 3-0 हान्न सक्छौँ भन्ने थियो, तर गेम हो भन्न सकिनँ, खेल्दा खेल्दै के हुन्छ नि थाहा थिएन, तर आफ्नो गेम खेल्यौँ भने चाहिँ 3-0 हान्छौँ भन्ने चाहिँ थियो।
जस्तै विगतको दिनहरूसँग पहिला पहिला एपिएफ क्लबसँग खेल्दै गर्दा चाहिँ कस्तो थियो तपाईँहरूको रिजल्ट चाहिँ? कतै हार बेहोर्नु परेको थियो कि थिएन, के थियो?
थियो, 2-3-4वटा गेममा हार बेहोर्दै आएको थियो।
तर अहिले चाहिँ एनबिए पिएम कपमा चाहिँ सोझो सेटमै तपाईँहरूले जित हासिल गर्नुभयो होइन?
हजुर।
उपाधिको लागि चाहिँ अब कतिको धेरै चुनौती छ भन्नुहोस् त? फाइनल प्रवेश गर्नुभएको छ होइन?
हजुर, फाइनल चुनौतीहरू धेरै छ अब के।
कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त? विदेशी खेलाडी अहिले अब सायद अब भोलि एनपिसीसँग तपाईँ खेल्न बाँकी नै छ होइन?
हजुर।
एनपिसीसँग कस्तो हुन्छ भन्नुहोस् त?
अब एनपिसीको टिम पनि अहिले एकदम धेरै राम्रो छ, त्यही भएर हामीले पनि उनीहरूसँग एकदम धेरै आफ्नो आफ्नो मिस्टेकहरू नगरेर राम्रो खेल्नुपर्छ भन्ने छ।
आज त एकदमै तपाईँको हेर्ने हो भने एपिएफ क्लबसँग खेल्दै गरेको तपाईँको हेर्ने हो भने एकदमै टिम कम्बिनेसन त्यो मिलिरहेको अवस्था थियो होइन?
हजुर।
स्पाइक पनि राम्रो भएको थियो, डिफेन्स रिसिभहरू पनि एकदमै राम्रो भएको थियो।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् त?
पहिलाको भन्दा चाहिँ अहिले हाम्रो टिम कम्बिनेसन चाहिँ मिल्दै आएको हो। त्यही हो।
जस्तै विगतको दिनहरू हेऱ्यो भने यही एनबिए पिएम कपमा खेल्दै गर्दा सुरुको दिनमा कतै कतै बिग्रिएको होइन, त्यो टिम कोअर्डिनेसन नमिलेको, टिम कम्बिनेसन नमिलेको जस्तो देखिन्थ्यो होइन?
हजुर।
बिस्तारै खेल्दै गर्दा के भयो, मिलेको हो?
हजुर, अब सुरुको दिन खेल्दाखेरि चाहिँ खै के के भयो भयो, कर्णालीसँग खेल्दाखेरि पनि अब त्यो टिम कमजोर चाहिँ होइन, तैपनि हामीले आफ्नो गेम चाहिँ हामीले खेलेनौँ त्यति बेला, मिस्टेकहरू धेरै भयो, कम्बिनेसन मिलेन अर्को, अनि एभरेस्टसँगदेखि चाहिँ हल्का मिल्दै गयो।
जस्तै सेटमा खेलेको होइन, तपाईँको दुईवटा खेलाडी चाहिँ बाहिर विभागीय टिममा हुनुहुन्छ होइन? जस्तै प्रतिभा मालीलाई कति धेरै मिस गर्दै हुनुहुन्छ भन्नुहोस् त अहिले?
दिदीलाई चाहिँ एकदम धेरै नै मिस गरेँ किनकि हाम्रोमा अहिले किनकि अलिकति लिड गर्ने चाहिँ कोही पनि छैन कि एउटै एउटै खालको छ सबैजना, अनि त्यसमा एकजना मात्रै लिड गर्ने भइदियो भने चाहिँ हामीलाई सजिलो हुन्छ कि हामी लिडमा जान्छौँ पोइन्टमा, अनि चेन्ज गर्नै सकिरहेको हुँदैन कि, त्यसको मतलब हामीसँग एउटा लिड गर्ने चाहिँ हुनुहुन्न, त्यो प्रतिवादी मात्रै भइदियो भए चाहिँ हामी एकदमै धेरै हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो होइन, उत्कृष्ट प्रदर्शन गर्न सकिन्थ्यो होइन?
हजुर। हजुर।
जस्तै योभन्दा विगतको केही समय अगाडिको खेल हेर्ने भने केएनपी नेहरू लेकमा हेर्ने भने तपाईँले होइन अलिक कमजोर प्रदर्शन देखेको थियो, त्यो हेरेर अहिलेको तपाईँ एनबिएमा हेर्दै गर्दा चाहिँ धेरै फरक देखाउँ, कहाँनिर तपाईँको मिल्यो भन्नुहोस् त?
हजुर। अब यस्तो हो, केएनपीमा हाम्रो लगभग सबैजनाको इक्जाम थियो, अनि त्यति बेला हामीले ट्रेनिङ पनि गरेको थिएनौँ, सेट ट्रेनिङ नै भइरहेको थिएन। अनि अहिले चाहिँ यो गेममा चाहिँ सबैजनाको इक्जाम भ्याइयो र हामी सबैजना छुट्टीमा थियो, त्यो टाइममा हामीले राम्रोसँग बिहान बेलुका ट्रेनिङ गऱ्यो, अनि सेट कम्बिनेसन भयो, त्यो मिल्यो, त्यही हो।
जस टिम चाहिँ एकदमै मिल्यो होइन, टिम कोअर्डिनेसन टिम कम्बिनेसन एकदम मिल्यो, उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुभयो होइन?
हजुर। हजुर।
अब अन्त्यमा छ दर्शकलाई के भन्न चाहनुहुन्छ? धेरै दर्शकले तपाईँहरूलाई होइन न्यू टिपटप न्यू डायमन्ड भनेर सपोर्ट गर्नुहुन्छ होइन, साथ हौसला दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब हजुरहरूको साथ अझै पनि आगामी दिनहरूमा यस्तै सपोर्ट गरिदिनु होला भनेर धन्यवाद दिन चाहन्छु।